तपाईँहरू धेरैजनाको इमोसनसँग जोडिएको माइबेनी मेलाको सुन्दर एक झलक।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, म निता जबेगु। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी बेनी मेला जाँदैछौँ। बाजे बोजूहरू एकदम ह्युज मात्रामा हाम्रो गाउँकोहरू बेनी मेला जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु डिटेल्समा। अहिले गाडीमा चाहिँ को को छौँ, फर्स्ट अफ अल म त्यो देखाइहाल्छु। मामा।
हेलो।
दादा।
हाई।
भीमा नेम्बाङ।
दुईजना।
मिलन।
मलाई चाहिँ झ्यालमा राखेन रिसाएको निताले हेरेर।
ल। यता कहाँ छन् हाम्रो गाइजहरू? अनि हाम्रो बोजूहरू चाहिँ सबै पल्लो गाडीमा हुनुहुन्छ। ऊ यहाँ देखिएको गाडीमा होइन, उयो देखिएको गाडीमा। विजय मामा, विजय मामा, विजय मामाको आँखा बन्द छ खुसीले, मान्छे धेरै भएर आज गाडीमा दुई ट्रिप पुर्याउनु पाएर। तिन गाडी मान्छे गाडी पुर्याउनु पाएर विजय मामा चाहिँ एकदम खुसी हुनुहुन्छ। आँखा बुझिएको छ हाँस्दा मामाको। यो हाम्रो सुकिलिम्बा एयरपोर्ट हो साथीहरू। वा, कस्तो राम्रो देखिएको हेर्नु न। वाउ, हामी चाहिँ यस्तो बाटोमा जाँदैछौँ। यो चाहिँ हाम्रो एकदम राम्रो बाटो हो। अघि योभन्दा कठोर बाटोहरू हामीले पार गरेर आएको छौँ।
पाइलटको बाटोमा।
पाइलटको बाटोमा धुलो उडाउँदै। साथीहरू, हामी चाहिँ भएको अब बेनी मेला आइपुग्यौँ होइन। मान्छेहरूको एकदम धेरै भिड छ। हाम्रो ग्याङहरू चाहिँ यहाँ जाँदैछन् होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि बोजू, कान्छीमाया, मामाहरू यहाँ आउँदै हुनुहुन्छ। बाजे, रमाइलो भयो आइपुगेर?
हामी मेलासम्म आइपुग्दाखेरि साथीहरू धेरैजना खोलामा पूजा गर्नको लागि बिहानै आइसक्नु भएको थियो। धेरैजनाले पूजा पनि गरिसक्नु भएको थियो होइन। अनि हामी आउँदा मेलामा पुग्दाखेरि धमाधम मेलामा आउने क्रम पनि जारी भइसकेको थियो साथीहरू होइन। अनि हाम्रो गाउँको चाहिँ एकदम धेरैजना गएको थियौँ नि त। अनि उहाँहरू सबै कोही दुईवटा गाडीमा एकदम भरिभराउ भएर गएको थियौँ। अनि उहाँहरू सबैजना चाहिँ गाडीदेखि निस्केर एक ठाउँ भेला भएर जाउँ भनेर सल्लाह गरेको थियौँ। अनि सबैजना चाहिँ एक ठाउँ भेला भएर बस्नुभएको रहेछ हो। अनि जाँदा बाटोमा यस्तो धेरै भिड हो, यस्तो धेरै भिड। अनि सबैजना पूजा गर्न धमाधम हुनुहुन्थ्यो। मान्छेहरू आउने क्रम जारी नै थियो होइन। एकदम स्पेस पनि ठुलो छ नि त यो मेलाको चाहिँ, एकदम स्पेसियस ठाउँ पनि छ। अनि हाम्रो बाजेहरूको चाहिँ यो मेलासँग एकदम इमोसन पनि जोडिएको छ क्या। उहाँहरू पहिल्यैदेखि आउनुहुन्थ्यो अरे, यो मेला भर्नुहुन्थ्यो अरे होइन। अनि मैले चाहिँ बच्चादेखि यत्रो भएपछि मैले चाहिँ सबैभन्दा धेरै मान्छे एकमुष्ट देखेको मेला चाहिँ यही माइबेनी मेला हो होइन। देख्न सक्नुहुन्छ कति सुन्दर सुन्दर बाँसुरीहरू, खेलौनाहरू होइन, अनि पूजापाठको सामग्रीहरू एकदमै धेरै, के भन्नु, खानेकुरा, मिठाईहरू अनि पसलहरू यति धेरै, यति धेरै साथीहरू होइन। मान्छे पनि यति धेरै। सुरुमा जाँदाखेरि त हामीले सरसामान भन्दा पनि हामीले त मान्छे नै मात्रै ज्यादा देख्यौँ हो। अनि केटाकेटीको खेलौनाहरू पनि एकदमै धेरै मात्रामा होइन, तर प्लास्टिकको उपयोग चाहिँ अलिक ज्यादै भइरहेको थियो। अनि म चाहिँ अलिक फ्रेन्डली मन पराउने मान्छे। अनि देख्न सक्नुहुन्छ, पार्किङ देखेरै तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ होइन, कति धेरै मान्छेहरू चाहिँ आएका होलान् भनेर हो। यहाँनिर सम्भव पनि थिएन हो। ड्रोन भएको भए चाहिँ मैले ड्रोनलाई एकदमै धेरै मिस गरेँ क्या, किनभने माथिदेखि खिचेको भए सबै देखिन्थ्यो नि त। अनि मलाई चाहिँ थाहा थिएन माइबेनी चाहिँ दुई साइड लाग्दो रहेछ, वारी पनि पारीपट्टि पनि। अनि हामी चाहिँ वारी घुमेर पारीपट्टि गयौँ हो। पारीपट्टि जाँदा पनि बाफ रे बाफ, मान्छे उत्तिकै, यता गए पनि उत्तिकै, उता गए पनि उत्तिकै होइन। अनि खोलाले छुट्याएको रहेछ नि त। अनि खोलामा चाहिँ सासानो फर्की लगाएर जुन त्यो मेलाको समितिहरू हुनुहुन्छ नि, उहाँहरूले सब फर्के फुल लगाउनु भएको रहेछ हो। अनि यहाँ देख्न पनि सक्नुहुन्छ एकदमै धेरै पसलहरू, खानेकुराको पसलहरू, हर कुराको क्या। मान्छेहरू त अनगिन्ती अनगिन्ती हो। लाइफमा सबैभन्दा धेरै मान्छे देखेको मैले सायद यही मेलामा होला होइन। अनि देख्न पनि सक्नुहुन्छ जताततै मान्छे नै मान्छे हो। अनि म चाहिँ हेरिरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ होइन। यो चाहिँ मैले वारीदेखि पारीपट्टि खिचेको। अनि तपाईँहरू देख्न पनि सक्नुहुन्छ हो।
सबैजना आफ्नै तरिकाले इन्जोय गरिराख्नु भएको छ। अनि यहाँको विशेषता चाहिँ मलाई के लाग्यो भने साथीहरू, सुन्तला अनि उखु चाहिँ एकदम विशेष लाग्यो क्या। अनि म चाहिँ बाजे बोजूहरूलाई लगेको थिएँ। अनि उहाँहरूलाई म चाहिँ डुलाउँदै होइन, उहाँहरूलाई जुन जुन कुराले एन्टरटेनमेन्ट हुन्छ त्यो कुराहरू उहाँहरूलाई गराउँदै म चाहिँ डुलाउँदै थिएँ नि त। अनि तपाईँहरू देख्न पनि सक्नुहुन्छ उखुहरू पनि कति ह्युज मात्रामा भनेर। अनि फेरि हाम्रो डुल्ने कार्यक्रम चाहिँ जारी थियो। फेरि वारिपट्टिदेखि हामी पारिपट्टि गयौँ होइन। पारिपट्टि पिङहरू एकदमै धेरै राखिराख्नु भएको थियो। यहाँ पनि यति धेरै भिड होइन साथीहरू, आफ्नो पालो आउने त चान्सै भएन, त्यही भएर हामी खेलिनौँ होइन। अनि थोर थोर सामानहरू किन्नुपर्ने थियो, खेलौनाहरू किन्नुपर्ने थियो। अनि बोजूहरूलाई चाहिँ ढुङ्गामा पोलेको सेकुवा खान एकदमै ज्यादा मन, अनि उहाँहरूले सेकुवा खानुभयो होइन। म चाहिँ अरू अरू खाजा खाएँ, किनभने म भेजिटेरियन हो साथीहरू होइन। अनि फेरि हामीले पोतेहरू, मालाहरू हुन्छ नि, त्यहाँ गएर एक्सेसरिज त नकिन्ने कुरै भएन होइन। मेलामा गइसकेपछि मलाई मेलाको यो कुरा चाहिँ साह्रै विशेष लाग्छ हो। अनि सब कुरा एकदमै महँगो साथीहरू, बजार भाउभन्दा एकदमै ज्यादा, एकदमै ज्यादा महँगो। यहाँ चाहिँ किन्न नसकिने रहेछ, तर मलाई सबैभन्दा चाहिँ लुगा सस्तो लाग्यो होइन। अनि ढुङ्गामा मासु पोलेको पनि मलाई सबैभन्दा एक्स्ट्रा लाग्यो हो। अनि यहाँ चाहिँ बनाउनु पनि भएको रहेछ, माइबेनी भनेर कति राम्रो लेख्नु भएको रहेछ हो। यो चाहिँ पहिला म आउँदा थिएन। अनि सिलाम सक्माको नक्सा, यलम्बर राजाको एकदम स्ट्याचु पनि बनाउनु भएको रहेछ। सबैजना यो ठाउँमा पनि इन्जोय गरिराख्नु भएको थियो। पर्यटकीय स्थल जस्तै भनौँ या पर्यटकीय स्थलै हो यो होइन। यति धेरै मान्छे एकैचोटि आउनु भनेको एकदम गौरवकै कुरा हो नि त। अनि यहाँदेखि पनि देख्न सक्नुहुन्छ माइबेनी मेलाको झलक हो। यो वारिपट्टि हो साथीहरू। अनि ऊ पारि देख्न सक्नुहुन्छ होइन, टाढा टाढा भएर देखिएको, तर यति धेरै मान्छे साथीहरू, यति धेरै। यो मैले यो भिडियो खिचिन्जेलमा आधी मानिस त फर्किसक्नु भएको थियो, किनभने म भरे मात्रै माथि मन्दिरमा गएर खिचेँ नि त। अनि त्यसपछि इन्जोय गरिसकेपछि, फोटो खिचिसकेपछि चाहिँ हामी घरतिर फर्क्यौँ साथीहरू होइन। एकदमै रमाइलो भयो। अनि बाटोमा चाहिँ यो लेभलको धुलो उठेको थियो, यो धुलो खाँदै खाँदै होइन। अनि हामी चाहिँ पाइलटको बाटोमा धुलो उडाउँदै भन्दै धुलो खाँदै सबैजना घरतिर फर्क्यौँ। अनि हामी चाहिँ घरतिर फर्किँदाखेरि जहिले यति धेरै धुलो खाँदै हुटमा बस्नुपर्छ होइन। यो पनि एउटा मेमोरेबल पोइन्ट मोमेन्ट हो भन्दै इन्जोय गर्दै फर्क्यौँ। आजलाई मेरो भिडियो यति नै। Keep supporting everyone. Bye bye. Love you guys. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला। Keep supporting. Bye bye. Meet you soon my next video.